धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजन सङ्ग्रह, बुक अफ साम। अनि यहाँनिर भजनकारले दुई प्रकारको मानिसको बारेमा व्याख्या गरेका छन्। एउटा हो धन्य भन्ने मानिस अथवा आशिषित मानिस, अनि ऊ तीनवटा कामदेखि ऊ जोगिएको हुन्छ। दुष्टहरूको सल्लाहमा हिँडेको हुँदैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। जो दुष्टको सल्लाहमा हिँड्छ, पापीहरूको मार्गमा खडा हुन्छ र गिल्ला गर्नेहरूको सङ्गतमा बस्छ, क्षणिक रूपमा तिनीहरू सफल देखिन्छन्, तर दीर्घकालीन रूपमा त्यसले नकारात्मक प्रभाव पार्दछ। त्यसकारण आशिषित व्यक्ति त्यस्ता कुराहरूदेखि जोगिन्छ, तर त्यसले परमप्रभुको व्यवस्थामा मनन गर्न खुसी रहन्छ र दिनरात त्यो व्यवस्थामा मनन गर्छ। अनि एउटा धन्यको मानिस, एउटा आशिषित व्यक्ति जहिले पनि दुष्टहरूद्वारा प्रभावित भएको हुँदैन, तर परमप्रभुको व्यवस्थाद्वारा प्रभावित भएको हुन्छ। यसको लागि अध्ययन र स्मरण गर्ने काम अनिवार्य हुनुपर्छ, र जसको लागि चाहिँ उसमा इच्छा हुनुपर्छ अथवा खुसी हुनुपर्छ, जसले गर्दाखेरि ऊ परमप्रभुको व्यवस्थामा मनन गर्न सक्छ र दुष्टहरूबाट जोगिन सक्छ। र धन्यको मानिसलाई खोलाको किनारमा रोपेको एउटा फलदायी बोटसँग तुलना गरिएको छ, जो परमप्रभुद्वारा निर्देशित हुन्छ, ऊ सफल हुन्छ र ऊ कहिले पनि ओइलाउँदैन। उसको जीवनमा कष्ट र समस्याहरू आउँदाखेरि पनि ऊ निराश हुँदैन। ऊ परमप्रभुमा आत्मिकी शान्ति र खुसीले भरिएको हुन्छ। अब अर्कोतर्फ हामी हेरौँ दोस्रो प्रकारको व्यक्ति, जसलाई यहाँ दुष्ट व्यक्ति भनेको छ, जो आशिषित व्यक्तिको ठिक विपरीत यहाँ देखाइएको छ। हिब्रू भाषा अनुसार हेर्ने भने रासा भन्ने शब्द दुष्टको लागि चलाइएको छ र रासाको शब्दलाई अनुवाद गर्ने हो भने घोर दुष्ट हुन आउँछ। र यहाँ देखाइएको घोर दुष्ट मानिस कस्तो हुन्छ र उसलाई केसँग तुलना गरिएको छ भन्दा बतासले उडाएर लैजाने भुससँग तुलना गरिएको छ। भजनकारले यो लेखे कि परमेश्वरको न्यायको दिनमा धर्मीहरूबाट दुष्ट अलग्गै पार्नुहुनेछ। परमेश्वरको वचनद्वारा जिउने व्यक्तिहरू जो धन्यका हुन्छन्, परमेश्वरको व्यवस्थामा खुसी हुन्छन्, रमाउँछन्, परमेश्वरको वचनलाई मनन गर्छन्, ती मानिसहरू दुष्टबाट छुट्याइन्छ। जसरी गहुँलाई सामाबाट छुट्याइन्छ, त्यसरी नै परमेश्वरले धर्मीजनहरूलाई पापीहरूबाट छुट्याउनुहुनेछ र ती धर्मीजनहरूको सभामा दुष्टहरूलाई स्थान दिइने छैन। यहाँनिर धर्मीहरूको मार्गलाई दुष्टहरूको मार्गसित तुलना गरिएको छ र धर्मीहरूको त्यो मार्ग रक्षा गर्नुहुनेछ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ।